नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा हामीले आज 5.61 अङ्कको वृद्धि भएको देख्न सक्छौँ। हामीले हिजोको कारोबार दिनमा पनि मार्केट थोरै भए पनि बढेको नै थियो, तर आजको कारोबार दिनमा आइपुग्दा हिजोभन्दा केही बढी बढेको छ, तर त्यस्तो डबल डिजिटको वृद्धि भने आजको दिनमा पनि हामीले बजारमा देखेका छैनौँ। तर केही पोजिटिभ कुराहरू रहेका छन् मार्केटलाई लिएर, केही आधारहरू देखिएका छन् जसले यो रेन्जबाट चाहिँ बजार बढेर केही माथिल्लो एरियासम्म चाहिँ पुग्न सक्छ भन्ने कुरालाई लिएर त्यो सबै विषयको बारेमा हामीले चर्चा गर्नेछौँ। र मार्केटमा आज 5 अङ्कको वृद्धि भयो, तर बजारमा 5 अङ्कको वृद्धि हुँदै गर्दा हामीले समग्र नेप्सेको प्रतिशतको वृद्धि जम्मा 0.27% मात्रै देख्न सक्छौँ। तर यो बिचमा हाइड्रो पावर सेक्टरको वृद्धि भने हामीले 1% भन्दा बढीको देख्न सक्छौँ। आज केही सेक्टरमा करेक्सन आयो, केही सेक्टरमा निरन्तर करेक्सन चलिरहेको अवस्था छ, तर यो बिचमा हाइड्रो पावर सेक्टरमा भने हामीले आज पोजिटिभ माहौल चाहिँ सिर्जना भएको देख्न सक्छौँ। आगामी दिनहरूमा हाइड्रो पावर सेक्टरको अवस्था कस्तो रहने गर्दछ, कि हामीले फाइनेन्स सेक्टरमा प्रफिट बुक गरेर हाइड्रो पावर सेक्टरमा जाँदाखेरि चाहिँ के राम्रो हुने अवस्था हो त, कि अब हाइड्रो पावर नै बढ्ने अवस्था देखिएको हो, यो सबै विषयको बारेमा चाहिँ हामीले आजको दिनमा चर्चा गर्नेवाला छौँ। त्यस कारणले गर्दा पनि भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ, त्यसपछि हामी टेक्निकल्ली मार्केटको अवस्था र आगामी दिनमा सेयर बजारको यात्रा, हाइड्रो पावर सेक्टरको अहिलेको अवस्था, फाइनेन्स तपाईहरुसँग छ भने के गर्ने, यो डिटेलमा चाहिँ हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले जाउँ हामी नेप्सेको बारेमा। अब आजको इन्ट्राडेको मार्केट हामीले हेर्छौँ भनेदेखि चाहिँ सुरुवाती अवस्थामा केही पोजिटिभ भयो, लगभग लगभग मार्केट बढेर 2077 को बिन्दुसम्म हामीले पुगेको देखेका थियौँ। तर जब 12:30 बजेदेखि चाहिँ हामीले हिजोको अवस्था जे थियो मार्केटमा आजको दिनमा पनि त्यही कुरा नै देख्न सक्छौँ। अन्तिममा चाहिँ अन्तिमको 2 घन्टामा चाहिँ मार्केटमा हिजोको दिनमा पनि अस्तिको दिनमा पनि हामीले निरन्तर इन्ट्राडेमा करेक्सन भएको देखेका थियौँ। आज पनि सोही प्रकृतिको चाहिँ मार्केट देखिएको छ। मार्केट ओभरअल त्यति साह्रै स्ट्रङ चाहिँ बन्न सकिरहेको छैन। खास गरी सुरुवाती अवस्थामा केही पोजिटिभ भए तापनि अन्तिम समयसम्म पुग्दै गर्दा त्यो मार्केट चाहिँ पोजिटिभ नै रहिरहन चाहिँ सकिरहेको अवस्था छैन कि। जति पनि सुरुमा कि त मार्केट प्रि ओपन सेसनमा 15-17 अङ्क चाहिँ पोजिटिभ भइदिन्छ अनि दिनभरि नै त्यही 15 अङ्कको बिचमा त्यही ग्यापमा चाहिँ मार्केट खेलिरहेको हुन्छ। अनि त्यस पछाडि कि त सुरुवाती अवस्थामा केही अङ्क पोजिटिभ हुन्छ अनि त्यस पछाडि निरन्तर हामीले चाहिँ अन्तिमको 1.5-2 घन्टामा चाहिँ निरन्तर त्यसमा चाहिँ करेक्सन भएको त्यो चाहिँ देख्न सक्छौँ। यो भनेको चाहिँ अब मार्केटमा ट्रेडरहरू त्यति बढी एक्टिभ चाहिँ छैनन् भन्ने कुरा हो कि। अब एउटा फाइनेन्स सेक्टर चलेको छ, तर एउटा फाइनेन्स सेक्टर चलेर मार्केटमा त्यसको इम्प्याक्ट चाहिँ त्यस्तो ठुलो रहनेवाला चाहिँ छैन कि। दुई चारवटा कमर्सियल ब्याङ्क बढे बराबरको असर पनि फाइनेन्स सेक्टरले चाहिँ हामीलाई पर्न पारिरहेको चाहिँ छैन। त्यस कारणले गर्दा पनि अब अहिलेको अवस्थामा त्यो लो क्याप स्टक, लो क्याप सेक्टरहरू चल्दै गर्दा त्यसको असर चाहिँ मार्केटमा त्यति ठुलो चाहिँ परेको हामीले देखिँदैन। आज हाइड्रो पावर सेक्टर बढ्यो, तर अन्य सेक्टरमा चाहिँ उच्च किसिमको गिरावट हुनाले हाइड्रो पावर सेक्टर राम्रै बढे तापनि हामीले ओभरअल मार्केट चाहिँ जसरी बढ्नुपर्ने थियो त्यसरी बढेको चाहिँ आज देखिरहेका छैनौँ। आज पनि विक बुलिस सेन्टिमेन्ट चाहिँ मार्केटमा देखिएको छ। आज जुन 25 अनुसार 2071.77 को बिन्दुमा हामीले नेप्सेलाई पुगेको देख्न सक्छौँ। 0.27% र 5.61 अङ्कको आधारमा चाहिँ बजारमा वृद्धि भएको छ। टर्नओभर 4 अर्बमा चाहिँ सीमित भएको छ। हिजोको दिनमा भन्दा चाहिँ टर्नओभर आज केही घटेको छ है त, जुन अलिकति नेगेटिभ पाटो भने पक्कै पनि रहेको छ। हामीले यो अवस्थामा चाहिँ बिस्तारै बिस्तारै टर्नओभर चाहिँ बढ्दै गएको भएदेखि चाहिँ आगामी दिनमा चाहिँ मार्केट पोजिटिभ हुन्छ कि भन्ने कुरालाई लिएर चाहिँ अझै बढी प्रभावित, अझै बढी आशावादी बन्न सकिने ठाउँहरू चाहिँ हुन सक्थे। तर आजको दिनमा चाहिँ केही गिरावट भएको छ। अब त्यसको बारेमा चार्टमा हामी चर्चा गर्नेछौँ। आज 151 स्टक चाहिँ पोजिटिभ रहेका छन्, 8 स्टक न्युट्रल रहेका छन् भने 88 स्टक चाहिँ आज के भएका छन् त नेगेटिभ भएका छन्। अब बढ्नेतर्फ आज हामीले हाइड्रो पावर सेक्टर बढिसके पछाडि हाइड्रो पावर सेक्टरको नै बाहुल्यता चाहिँ टप 10 स्टकहरूमा देख्न सक्छौँ, जसमा मकर जितुमाया सुरी, न्यादी हाइड्रो पावर, युएसएचइसी, सिकेएचएल, सिक्लेस अनि हाथवे, भिइडिसी, आइएलबिएस, HPL र HGHC चाहिँ देख्न सकिन्छ। यो बिचमा हाथवे र त्यसै गरी ILBS बाहेक अरू स्टकहरू भनेको चाहिँ हाइड्रो पावर सेक्टरबाट हुन्। तर घट्नेतर्फ हामीले साधन लघुवित्त 10%ले यसको सेयर मूल्यमा गिरावट भएको छ। GFCL अनि JFL, SSHL, GUFL, RLFL, GMFIL, CFCL, BFC र PFL चाहिँ उच्च गिरावट भएको छ। यी स्टकहरूमा चाहिँ करेक्सन देखिएको छ, जुन अपेक्षित पनि हो, स्वाभाविक पनि हो। तर टर्नओभरतर्फ हामी जान्छौँ भनेदेखि चाहिँ RSDC, NRN, NFS, PFL, Hathway, Mean, SFCL, Sikles, GUFL र शिवम सिमेन्टलाई चाहिँ हामीले देख्न सक्छौँ। र त्यसै गरी अब हामी यो ओसिलेटर्स इन्डिकेटर र ट्रेन्ड फलोइङ इन्डिकेटरको बारेमा हामीले निरन्तर चर्चा गर्दै आइरहेका छौँ। मिश्रित प्रकृतिको रहेको छ, तथापि अझै पनि यो दुईवटा इन्डिकेटरलाई मिक्स गरेर हेर्दै गर्दा हामीले पोजिटिभ नै पाउन सक्छौँ। बाई नै अहिलेसम्म पनि भ्यालिड भएर बसेको अवस्था छ। जति पनि इन्डिकेटरहरू मार्केटमा हामीले देख्न सक्छौँ यो ओसिलेटर्स र ट्रेन्ड फलोइङ इन्डिकेटरहरू मध्येबाट, त्यो मध्येलाई चाहिँ मिक्स गरेर हेर्ने हो भने केही स्टकमा नेगेटिभ रहेको छ, तर धेरै स्टकमा चाहिँ हामीले अझै पनि पोजिटिभ पाउन सक्छौँ। जसमध्ये 8वटा इन्डिकेटरले हामीलाई चाहिँ सेल सिग्नल दिएका छन् अहिलेको अवस्थामा, 2वटा इन्डिकेटरमा न्युट्रल देख्न सक्छौँ अनि 11वटा इन्डिकेटरमा चाहिँ हामीले बाई देख्न सक्छौँ है त। अब तपाईँले ट्रेन्ड फलोइङ इन्डिकेटरहरूलाई चाहिँ फलो गर्नुहुन्छ भने EMA 50 देखि SMA 200 सम्म तपाईँहरूले हेर्नुहुन्छ भने बाई नै भ्यालिड भएर बसेको अवस्था छ। तर यतापट्टि तपाईँहरूले चाहिँ MACD follow गर्नुहुन्छ भनेदेखि चाहिँ MACDमा सेल छ अनि RSI 14मा पनि हामीले चाहिँ न्युट्रल जोनमा चाहिँ बसेको देख्न सक्छौँ। तर RSI को भ्यालु भने आज 50 क्रस गरेको छ, जुन केही हदसम्म चाहिँ हामीले पोजिटिभ मान्न सकिन्छ त्यसलाई। र त्यसै गरी रेजिस्टेन्स बजार बढ्दै गर्दा बजारमा केही सप्लाई आउने एरियाको रूपमा चाहिँ हामीले पहिलो एरिया भनेको चाहिँ 2077.2 छ, दोस्रो तपाईँहरूले देख्न सक्नुहुन्छ 2082.74 र तेस्रोमा चाहिँ हामीले 2087.86लाई देख्न सकिन्छ। अनि घट्दै गर्दा सपोर्ट अर्थात् मार्केटमा डिमान्ड क्रिएट हुने जोनहरूमा चाहिँ 2066, 2061 र 2056 को बिन्दु रहेको छ। सेक्टर वाइज हामीले आजको दिनमा हेर्छौँ भनेदेखि चाहिँ इन्भेस्टमेन्ट सेक्टर पनि बढ्यो हैन, हाथवे बढेको छ, लगायत अन्य केही स्टकहरू पनि बढेको होलान् त्यसमध्येबाट। अनि हाइड्रो पावर सेक्टर बढ्यो अनि होटल एन्ड टुरिज्म सेक्टरमा पनि हामीले वृद्धि देखेका छौँ। तर अब यो तीनवटा सेक्टरमा चाहिँ केही सीमित स्टक अथवा लो क्याप स्टकहरू रहेका छन् हैन, जसको मार्केट क्याप त्यस्तो ठुलो छैन। त्यस कारणले गर्दा चाहिँ हामीले आजको दिनमा चाहिँ ओभरअल मार्केट चाहिँ त्यस्तो राम्रोसँग बुलिस भएको चाहिँ देखेनौँ। अब घट्नेतर्फ तपाईँहरूले हेर्नुहुन्छ भने ब्याङ्किङ 0.47 ले घटिदियो हैन, त्यस पछाडि अदर्स पनि घट्यो, ट्रेडिङ पनि घट्यो, नन लाइफ पनि घट्यो, फाइनेन्समा 2.15% को गिरावट। त्यस कारणले गर्दा नै त्यस्तो ठुलो वृद्धि चाहिँ मार्केटमा हामीले देख्न पाएनौँ। बढ्न डेभलपमेन्ट ब्याङ्क पनि बढ्यो, माइक्रो फाइनेन्स पनि बढ्यो, म्यानुफ्याक्चर पनि बढेको छ, म्युचुअल लाइफ इन्सुरेन्स पनि बढेको छ, तर त्यस्तो ठुलो वृद्धि चाहिँ हामीले देख्न पाएनौँ आजको दिनमा। हो हाइड्रो पावरमा भने केही वृद्धि रहेको छ, पक्कै पनि मार्केट पोजिटिभ हुनुमा चाहिँ हामीले हाइड्रो पावरको चाहिँ प्रमुख हात रहेको चाहिँ देख्न सक्छौँ आज। अब चार्टतर्फ जाने हो भनेदेखि चाहिँ चार्टमा हामीले अब सपोर्टको एरियाको रूपमा हेर्नुपर्ने बिन्दु भनेको चाहिँ यही नै देखिएको छ। 2057मा जसरी यो क्यान्डल फर्मेसन भयो त्यसको भोलिपल्ट पनि हामीले चाहिँ अलिकति ट्रेन्ड रिभर्सल टाइपको क्यान्डल देखेका थियौँ। आज त्यही क्यान्डललाई चाहिँ ब्रेकआउट गरेर माथि जान नसके तापनि आजको क्यान्डल भने अलिकति माथिल्लो रेन्जमा पुग्दा हायर प्राइस रिजेक्सन टाइपको क्यान्डल त फर्मेसन भएको छ हैन। तथापि मार्केटमा हामी आजको क्यान्डल हिजोको क्यान्डललाई लिएर चाहिँ केही पोजिटिभ हुन सकिने आधारहरू पनि देखिएका छन्। जब मार्केटमा यस्तो टाइपको क्यान्डलहरू चाहिँ फर्मेसन हुन थाल्छ त्यसपछि हामी के बुझ्न सकिन्छ भनेदेखि चाहिँ मार्केटमा प्यानिक सेलरहरू चाहिँ त्यति छैनन् हैन। मार्केटमा चाहिँ यो रेन्जमा पुग्दै गर्दा डिमान्ड चाहिँ बिस्तारै बिस्तारै आइरहेको अवस्था छ। लगानीकर्ताहरूले चाहिँ तल्लो रेन्जमा पुग्दै गर्दा आफूसँग भएको सेयर सस्तोमा बिक्री गर्न चाहिरहेका छैनन् भनेर चाहिँ हामीले सहजैसँग अनुमान गर्न सकिन्छ। तर यो रेन्जबाट चाहिँ केही माथिल्लो रेन्ज लगभग लगभग 2080 को रेन्जतिर पुग्दै गर्दा हामीले तीनवटा क्यान्डल देख्यौँ। तीनवटा क्यान्डल नै त्यो रेन्जमा पुग्दै गर्दा चाहिँ केही न केही भए तापनि सेलिङ प्रेसर चाहिँ देखिएको छ हैन। त्यति साह्रै मार्केट चाहिँ पोजिटिभ भइसकेको अथवा पोजिटिभ भएको पनि छैन। त्यस कारणले गर्दा अब जब यसरी घटिसके पछाडि मार्केट उठ्न थाल्छ, एकैपटक डाइरेक्ट उठेको भन्दा चाहिँ यसरी बिस्तारै बिस्तारै मार्केट चाहिँ बढेको राम्रो हुने गर्दछ। तपाईँले देख्नुभयो नि त, यहाँ पनि उच्च अङ्कको गिरावट थियो, त्यसपछि एउटा ट्रेन्ड रिभर्सल टाइपको चाहिँ क्यान्डल फर्मेसन हुन्छ, त्यसको भोलिपल्ट पनि सामान्य हैन गिरावट हुन्छ अथवा त्यस्तै प्रकृतिको क्यान्डल हुन्छ, त्यसको भोलिपल्ट हामीले चाहिँ त्यहाँ हेर्छौँ भने पनि पहिलो दिन 2 अङ्क, दोस्रो दिन सामान्य गिरावट, तेस्रो दिन 5 अङ्कले वृद्धि भएको थियो, त्यसको अर्को दिन 8, अनि त्यस पछाडि 24, अनि एकैपटक 28, अनि यसरी चाहिँ बढेको थियो। त्यस कारणले गर्दा अहिलेकै क्यान्डललाई लिएर पनि हामी चाहिँ पोजिटिभ हुन सकिने आधारहरू चाहिँ मार्केटमा देखिएका छन्। त्यस कारणले गर्दा अब आगामी कारोबार दिनमा यदि यही रेन्जबाट मार्केट बढेर माथि जान्छ भने पनि हामीले चाहिँ बजारको लागि टार्गेटको रूपमा यो एउटा ट्रेन्ड लाइन तपाईले देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइन चाहिँ टार्गेटको अथवा रेजिस्टेन्सको रूपमा चाहिँ तपाईले यसलाई लिनु पर्यो। यदि यसलाई ब्रेकआउट गरेर ठिक छ माथिल्लो यही रेन्जमा पुगेर खस्छ भने पनि यही ट्रेन्ड लाइनलाई चाहिँ रिटेस्ट गर्न आएर ब्रेकआउटको लागि जान सक्ने चान्स चाहिँ हाई हुने गर्दछ, प्रबल हुने गर्दछ। 81 ब्रेकआउट गर्यो भनेदेखि त ठिकै छ, राम्रो भयो, यो रेजिस्टेन्समा गएर ठोकिएर फेरि रिटेस्ट गर्ने यतातिर झर्ला हैन, फेरि एउटा चाहिँ बेस गराएर मार्केट माथि बढ्ला। होइन भनेदेखि चाहिँ हामीले पहिलो टार्गेट भनेको चाहिँ यो रेन्जलाई मान्ने हो, किनकि यो रेन्जमा पुग्दै गर्दा मार्केटमा केही न केही सेलिङ प्रेसर चाहिँ देखिन थाल्छ। अनि यदि बजार चाहिँ आगामी दिनमा घट्यो भनेदेखि चाहिँ तपाईँले सपोर्टको लागि चाहिँ पहिलो सपोर्ट त यही भयो हैन, यसैको सिधा लाइन तान्नुहोस्, यो सपोर्टको एरिया भयो हैन। यदि होइन त्यहाँबाट पनि थोरै गिरावट भयो भनेदेखि चाहिँ तपाईँले स्टिल यो रेन्जसम्म चाहिँ वेट गर्न सक्नुहुन्छ। लगभग लगभग उस्तै उस्तै रेन्ज चाहिँ आउने गर्दछ। यो दुईवटा क्यान्डल, यो क्यान्डल र यो क्यान्डलको बटमलाई चाहिँ तपाईँले जोड्नुहोस्, जोडिसकेपछि यस्तो किसिमको ट्रेन्ड लाइन फर्मेसन हुन्छ। अनि त्यस पछाडि चाहिँ यदि यहाँबाट घट्यो भने यतातिरबाट चाहिँ डिमान्ड आएर फेरि यही रेन्जसम्म चाहिँ पुग्न सक्ने सम्भावना हुन सक्छ। त्यस कारणले गर्दा चाहिँ यो रेन्जमा चाहिँ डिमान्ड क्रिएट हुने गर्दछ। र अनि यही रेन्जमा आइपुग्दा यदि मार्केट घटेर यही रेन्जतिर झर्छ भनेदेखि चाहिँ त्यो अवस्थामा हामीले अर्को एउटा सपोर्टको रेन्ज पनि पाउन सक्छौँ हैन। यो भनेको पनि हाम्रो लागि 2047-48 को रेन्ज पनि हाम्रो लागि चाहिँ एउटा राम्रै नै सपोर्टको एरियाको रूपमा काम गर्ने एरिया हो। त्यस कारणले गर्दा चाहिँ यो रेन्जबाट मार्केट चाहिँ तल जान त्यति खोजिरहेको छैन हैन। बजार घट्दै गर्दा यो सपोर्टको एरियाहरूले चाहिँ राम्रोसँग काम गरिरहेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। जब मार्केटको ट्रेन्ड चाहिँ बिस्तारै बिस्तारै पोजिटिभ हुन थाल्छ नि, त्यो अवस्थामा के हुन्छ भने रेजिस्टेन्सले चाहिँ काम गर्दैन। अक्सर तपाईँले हेर्नुहुन्छ भने रेजिस्टेन्स सहजैसँग ब्रेकआउट भएका हुन्छन् बुलिस मार्केटमा, तर सपोर्टमा आइसकेपछि मार्केट ट्याक्क रोकिन्छ। सपोर्टमा आइसकेपछि मार्केट सपोर्टलाई चाहिँ ब्रेकडाउन गर्न सक्दैन, भत्काउन सक्दैन हैन। बुलिस मार्केटमा रेजिस्टेन्सले काम गर्दैन त्यति, तर सपोर्टले चाहिँ राम्रोसँग काम गरेको हुन्छ। अनि त्यही कुरा चाहिँ, त्यसैको उल्टो कुरा चाहिँ हामीले बेरिस मार्केटमा देख्न सक्छौँ। बेरिस मार्केटमा कस्तो हुन्छ भने सपोर्टले काम गर्दैन, रेजिस्टेन्सले चाहिँ एकदमै राम्रोसँग काम गरिरहेको हुन्छ। त्यस कारणले गर्दा चाहिँ यदि मार्केटको फेज अथवा मार्केट साँच्चीकै नै बुलिस भएको हो, साँच्चीकै नै बुलिस हुँदैछ भने मार्केटले चाहिँ सपोर्टको एरियामा आएर चाहिँ एकदमै राम्रोसँग रियाक्ट गर्ने गर्दछ। सपोर्टको एरियामा आएर मार्केट चाहिँ फर्किने गर्दछ हैन, बढ्ने गर्दछ। त्यस कारणले गर्दा चाहिँ हामीले यो कुराहरूलाई चाहिँ बुलिस मार्केटमा चाहिँ खास गरी ध्यान दिनुपर्छ। बेरिस मार्केटमा चाहिँ हामी सपोर्टमा आयो भनेर किन्न जाँदा फसिने सम्भावना चाहिँ प्रबल हुने गर्दछ है त। यदि कुनै पनि सेक्टर, कुनै पनि स्क्रिप्ट अथवा इन्डेक्स नेप्सेलाई नै तपाईँले हेर्नुहुन्छ भने यदि इन्डेक्स सपोर्टको एरियामा आएर माथितिर बढ्ने कोसिस गर्यो भने त्यो भनेको चाहिँ बुलिस मार्केटको सङ्केत हो भनेर तपाईँहरूले चाहिँ बुझ्नु पर्यो। यदि मार्केट सपोर्टको एरियामा आएर सपोर्ट भत्कायो हैन, अनि त्यस पछाडि रेजिस्टेन्सको एरियामा पुगेर चाहिँ फेरि करेक्सन आयो भनेदेखि चाहिँ त्यो भनेको चाहिँ बेरिस मार्केट हो हैन। बेरिस मार्केटमा सपोर्टले काम गर्दैन, रेजिस्टेन्सले काम गर्छ हैन। अनि बुलिस मार्केटमा रेजिस्टेन्सले काम गर्दैन, सपोर्टले काम गर्छ। त्यस कारणले गर्दा यो सम्बन्ध चाहिँ ठ्याक्कै उल्टो रहेको छ हैन। तपाईँले चाहिँ मिलाएर बुझ्नु होला। र त्यसै गरी अब हेर्छौँ भनेदेखि चाहिँ अन्य इन्डिकेटरको प्रयोग गरेर पनि हेरौँ है त। अन्य इन्डिकेटरको प्रयोग गरेर हामीले चाहिँ हेर्दै गर्दा जस्तो कि सबैभन्दा पहिले हामीले हेरिरहेको इन्डिकेटर बोलिन्जर ब्यान्ड हैन, अलिकति सहज पनि छ, रेगुलर हेर्ने भइसकेपछि हामीले बुझ्न पनि पक्कै पनि बुझिन्छ। बोलिन्जर ब्यान्डमा हेर्ने हो भने ब्यान्डहरू चाहिँ एकदमै खुम्चिएको अवस्था छ, मार्केटमा भोलाटिलिटी त्यस्तो साह्रै छैन। र अहिलेको मार्केटमा तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ लोअर ब्यान्डलाई चाहिँ टच नगरिकन मार्केट चाहिँ माथितिर गएको छ। यो पक्कै पनि पोजिटिभ हो। र आगामी दिनमा मिड ब्यान्डलाई चाहिँ क्रस गरेर माथि गयो भनेदेखि चाहिँ मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ हुन सक्छ हैन। त्यस कारणले गर्दा हामीले कमसेकम पनि मिड ब्यान्डलाई चाहिँ आगामी दिनहरूमा वाच गर्नुपर्ने हुन्छ। यदि मिड ब्यान्ड क्रस गरेर गइसकेपछि मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ हुने गर्दछ। जस्तो कि तपाईँले यहाँ पनि ख्याल गर्नुहुन्छ भने गिरावट भयो, लोअर ब्यान्डलाई चाहिँ टचै नगरिकन हैन, लोअर ब्यान्डलाई टच नै नगरिकन मार्केट चाहिँ के भएको छ त, माथितिर गएको छ हैन। यहाँ पनि लोवर ब्यान्डलाई टचै नगरिकन यदि मार्केट माथितिर जान्छ भनेदेखि चाहिँ हामीले त्यस्तो अवस्थामा चाहिँ मार्केटको ट्रेन्ड फेरि पनि पोजिटिभ भयो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। तर त्यो अवस्थामा तपाईँले एउटै क्यान्डल चाहिँ हेर्नु हुँदैन हैन। जब मिड ब्यान्ड चाहिँ ब्रेकआउट हुन्छ नि, त्यस पछाडि मिड ब्यान्डभन्दा माथि नै अर्को क्यान्डल चाहिँ टोटल्ली मिड ब्यान्डभन्दा माथि चाहिँ सस्टेन गर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ। होइन भने हामीलाई कतिपय अवस्थामा चाहिँ मार्केटले झुक्काउन पनि सक्छ हैन। त्यस कारणले गर्दा चाहिँ जस्तो कि यहाँ पनि ब्रेकआउट त भयो, तर त्यसको अर्को दिनको क्यान्डल तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि चाहिँ के भयो त, मार्केट माथि ओपन भयो, त्यसपछि निरन्तर त्यो एरियालाई चाहिँ तोडेर माथि जान सकेन, निरन्तर करेक्सन भयो अनि फेरि तल्लो रेन्जमा आएर चाहिँ के भयो त, बढ्यो हैन। त्यसै गरी आगामी कारोबार दिनमा यो मिड ब्यान्डभन्दा थोरै माथि गयो भने नेक्स्ट क्यान्डल हेर्ने हैन, नेक्स्ट क्यान्डल एकदम ठिक छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा हामी पोजिटिभ हुन सकिन्छ है त। त्यस कारणले गर्दा बोलिन्जर ब्यान्डबाट हेर्दै गर्दा स्टिल त्यस्तो राम्रो कन्फर्मेसन चाहिँ अझै पनि आइसकेको अवस्था छैन। तर हामी चाहिँ यो विगत दुई कारोबार दिनमा जसरी मार्केटमा थोरै अङ्कको भए तापनि वृद्धि भयो नि, त्यसले हामीलाई चाहिँ केही न केही पोजिटिभ चाहिँ पक्कै पनि गराएको छ। र आरएसआईको अवस्था हेर्छौँ भनेदेखि चाहिँ आरएसआई 50 भन्दा माथि लागेको छ, यो भनेको पक्कै पनि एउटा पोजिटिभ कुरा हो हैन। अनि त्यस पछाडि चाहिँ अब आरएसआईमा चाहिँ हामीले हिडन बुलिस डाइभर्जेन्स चाहिँ देखेका थियौँ। मैले तपाईँहरूलाई यसको बारेमा बताएको थिएँ, लगभग लगभग यही एरियातिर कम्पेयर गर्ने हो भनेदेखि चाहिँ हैन, ल हेर्नुहोस्, त्यही एरियातिर कम्पेयर गर्नुहुन्छ भनेदेखि चाहिँ आरएसआईको भ्यालु चाहिँ घटेको अवस्था थियो, तर मार्केटको ट्रेन्ड हेर्ने हो भनेदेखि चाहिँ आरएसआईको तुलनामा माथि नै रहेको थियो हैन। आरएसआई घटे तापनि मार्केट घट्न मानिरहेको छैन भनेर चाहिँ हामीले त्यसरी बुझ्ने हो कि अहिलेको अवस्थामा 50मा रहेको छ आरएसआई। 50 भनेको चाहिँ अब न्युट्रल जोन हो, 50 भनेको न्युट्रल जोन हो हैन। 50बाट माथि लगाइसकेपछि बुलिस फेज सुरु हुन्छ, 50बाट तल लगाइसकेपछि चाहिँ बेरिस फेज सुरु हुन्छ। अब आगामी कारोबार दिनमा हामीले यो एरिया 2057को एरिया, 2000 तपाईँले 45देखि 57को एरियालाई चाहिँ एकदमै फोकस गरेर हेर्न सक्नुहुन्छ। यदि मार्केटमा गिरावट भयो भने पनि त्यो रेन्जमा पुगेर सपोर्ट लियो भने एकदमै राम्रो भयो। यदि त्यो रेन्जलाई चाहिँ ब्रेकडाउन गरेर तलतिर लाग्यो भने हामीले ट्रेडको लागि चाहिँ अरू सेक्टरहरूमा स्टप नै गर्ने हो हैन। जुन सेक्टर चल्छ त्यही सेक्टरमा जाने हो हैन। कतिपयको बानी हुनसक्छ नि हैन, प्रत्येक सेक्टरबाट एउटा एउटा स्टकमा ट्रेड लिन्छु भन्ने, अहिलेको मार्केट त्यस्तो देखिएको छैन। लो क्याप स्टक तपाईँहरूले जहाँ माहौल बनेको छ, जहाँ चाहिँ जुन सेक्टर एकदमै एक्टिभ देखिएको छ त्यही सेक्टरमा जाने हो हैन। त्यो सीमित पैसा चाहिँ रोटेसन हुँदै हुँदै आइरहेको छ। कहिले फाइनेन्स बढेको छ, कहिले माइक्रो फाइनेन्स बढेको छ, कहिले डेभलपमेन्ट ब्याङ्क बढेको छ हैन, कहिले चाहिँ हाइड्रो पावर बढेको छ। त्यो पैसा चाहिँ रोटेसन हुँदै आइरहेको छ भनेपछि हामी पनि त्यसरी नै रोटेसन हुँदै हुँदै आफ्नो पोर्टफोलियोलाई चाहिँ रोटेसन गराउँदै गराउँदै जाने हो कि ट्रेडको लागि जाँदा पनि है त। त्यस कारणले गर्दा चाहिँ अब त्यो अनुसार चाहिँ हामी चल्नुपर्ने हुन्छ। सबै सेक्टरबाट चाहिँ एउटा एउटा स्टक रोज्छु हैन, हाई क्यापमा पनि ट्रेड गर्छु भन्ने तरिकाको मार्केट चाहिँ अहिले देखिएको छैन। एमएसिडीमा हामीले हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीको एउटा पोजिटिभ कुरा भनेको चाहिँ एमएसिडीमा आज हिस्टोग्राम चेन्ज भएको छ। जब एमएसिडीमा चाहिँ बाई सिग्नल आउन थाल्छ त्यसको पहिलो सङ्केत भनेको चाहिँ हिस्टोग्राममा चेन्ज हो। जबकि तपाईँले चाहिँ यहाँ पनि देख्न सक्नुहुन्छ हैन, हिस्टोग्राममा चेन्ज भइसकेपछि बाई सिग्नल आयो, तर त्यसको लागि हामीले अझै 2-4 कारोबार दिन त वेट गर्नुपर्ने हुन्छ हैन, किनकि डाइरेक्ट आउँदैन हैन, डाइरेक्ट बाई सिग्नल आउने होइन। डाइरेक्ट यो लेभलबाट बढेर एउटै क्यान्डल चाहिँ बढेर माथि गयो भने त्यो पनि त्यति साह्रै पोजिटिभ हुँदैन, त्यस पछाडि फेरि करेक्सन हुनसक्छ हैन। त्यस कारणले गर्दा यो बिस्तारै बिस्तारै बाई सिग्नल चाहिँ आउन सक्ने चान्स चाहिँ रहने गर्दछ। त्यसको लागि हामीले भोलि पर्सिको कारोबार दिन चाहिँ महत्त्वपूर्ण तरिकाले चाहिँ हेर्नुपर्ने हुन्छ। आज मार्केट सामान्य भए पनि पोजिटिभ रहनुमा चाहिँ एउटा प्रमुख कारण के रहेको थियो भने हामीले जहिले पनि हेर्नुहुन्छ भने मङ्गलबारको मार्केट चाहिँ तपाईँले धेरैजसो पोजिटिभ पाउनुहुन्छ कि। किन मङ्गलबारको दिन चाहिँ मार्केट पोजिटिभ हुन्छ भनेदेखि चाहिँ जब तपाईँहरूले सन्डेको मार्केटमा हेर्नुहुन्छ हैन, सन्डेको मार्केट यो सन्डे भयो हैन, सन्डेमा चाहिँ हामीले बिहिबारलाई छोडेर बुधबारको सेयर चाहिँ बिक्री गर्न पाउने अवस्था हुन्छ हैन। बुधबार किनेकाले सन्डे बिक्री गर्न पाउने अवस्था हुन्छ, किनकि बुधबार किनेकोले बिहिबार बिक्री गर्न पाउँदैन, शुक्रबार उसको खातामा आउँछ, अनि त्यस पछाडि शनिबार भइहाल्यो आइतबार बिक्री गर्न पाउँछ हैन। यो बुधबारको चाहिँ आइतबार, यदि बुधबार उसले किनेको थियो आइतबार उसले बिक्री गरेन भने बुधबार र बिहिबारको गरेर चाहिँ सोमबार करेक्सन आउँछ, किनकि बिहिबार किनेको सेयर पनि आइतबार बेलुकीसम्म चाहिँ डिम्याटमा आइसकेको हुन्छ, सोमबारको दिनमा चाहिँ उसले बिक्री गर्ने गर्दछ। अनि त्यस पछाडि चाहिँ हेर्ने हो भनेदेखि चाहिँ यस्तो मार्केटमा, यो घटिरहेको मार्केटमा, साइडवेज मार्केटमा खातामा आइसकेपछि बिक्री गर्ने लगानीकर्ताहरू धेरै हुन्छन् कि, त्यस्तो खाले ट्रेडरहरू चाहिँ धेरै हुन्छन् सर्ट टाइम फ्रेममा खेल्ने। मैले सेयर किन्छु, रिस्क लिएर किन्छु, खातामा आउँदै गर्दा नाफा भए पनि बुक गर्छु, घाटा भए पनि मैले चाहिँ बेच्छु भन्ने तरिकाले चाहिँ किन्ने धेरै हुन्छन्। अनि जब हामी मङ्गलबारको दिनमा आउँछौँ हैन, बुधबार बिहिबारसम्म किन्नेले त लगभग लगभग त्यसरी किन्नेहरूले त बिक्री गरिसकेका हुन्छन्, तर सन्डे अर्थात् आइतबार र सोमबारको दिन किन्नेहरूको सेयर यो मङ्गलबार ट्रेड हुँदै गर्दा चाहिँ खातामा आउँदैन, मङ्गलबार पछाडि खातामा आउने हो आइतबारको हैन। त्यस पछाडि गर्दा चाहिँ त्यस पछाडि तपाईँले बिहिबार हेर्नुहुन्छ भनेदेखि चाहिँ बिहिबार चाहिँ साताको अन्तिम कारोबार दिन, बिहिबार चाहिँ प्रायः जसो मार्केट घटेको नै पाउनुहुन्छ तपाईँहरूले हैन। त्यस कारणले गर्दा चाहिँ मङ्गलबार चाहिँ एक दिन मार्केट चाहिँ केही हदसम्म चाहिँ पोजिटिभ हुनसक्छ अथवा कतिपय अवस्थामा धेरै अवस्थामा चाहिँ पोजिटिभ हुने गरेको चाहिँ तपाईँहरूले पाउनुहुन्छ। अब सबै अवस्थामा हरेक दिन चाहिँ पोजिटिभ हुन्छ मङ्गलबार भन्ने चाहिँ होइन, तर धेरै जसो चाहिँ मङ्गलबार मार्केट चाहिँ पोजिटिभ भएको चाहिँ हामीले देख्न सक्छौँ। अब त्यस पछाडि चाहिँ अब अरू कुराहरू गर्ने हो भनेदेखि चाहिँ हाइड्रो पावर सेक्टरको बारेमा केही हेरौँ है त। हाइड्रो पावरमा आज एउटा राम्रो नै वृद्धि देखियो, भोल्युम पनि ठिकठाक नै देखिएको छ हैन। हाइड्रो पावरमा चाहिँ अब आजको हामीले मार्केटलाई हेर्दै गर्दा एमएसिडीमा हेर्ने हो भनेदेखि चाहिँ हिजोको दिनमा बियरिस क्रसओभर देखिएको थियो, आज चाहिँ हल्का पोजिटिभ भएको छ, भोलि बाई सिग्नल चाहिँ आउन सक्ने चान्स चाहिँ रहन्छ हैन। अब यो रेन्जलाई चाहिँ ब्रेकआउट दिँदै गर्दा हैन, यो रेन्जलाई ब्रेकआउट दिँदै गर्दा भोल्युम चाहिँ यही अनुसारको आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। आज जम्मा हामीले 1 अर्ब 34 करोडको भोल्युम देख्यौँ हैन, लगभग यही क्यान्डलको सिधा हामी आउने भने यो क्यान्डलमा लगभग लगभग 2 अर्ब, 2 अर्बको भोल्युम चाहिँ यो रेन्जमा 2 अर्बको भोल्युम चाहिँ एभरेजमा पनि पहिला ट्रेड भएको थियो। यदि 1 अर्बकै भोल्युम यही रेन्जतिर आउँछ भने त्यो पक्कै पनि डबल टप हो, त्यस पछाडि झन् घट्न सक्छ हैन। तर यदि यो एरियालाई चाहिँ ब्रेकआउट दिँदै गर्दा हामीले 2 अर्ब जतिको भोल्युम देख्छौँ भनेदेखि चाहिँ त्यो जेन्युन ब्रेकआउट हुनसक्छ र त्यस पछाडि हाइड्रोको ट्रेड चाहिँ माथितिर तपाईँले देख्न सक्नुहुन्छ र लगभग लगभग टार्गेटको रूपमा चाहिँ तपाईँले 2790-92 को रेन्जलाई पनि हेर्न सक्नुहुन्छ हैन। हाइड्रो पनि त्यस्तो राम्रोसँग वृद्धि भएको छैन नि त, लगभग यो यसमा चाहिँ हामीले एउटा राम्रै नै स्विङ देख्यौँ हैन, त्यसपछि निरन्तर करेक्सन आएको थियो, लगभग यहाँ पुगिसकेपछि केही न केही सामान्य बढ्यो हैन, अनि त्यस पछाडि फेरि गिरावट भयो, अनि त्यस पछाडि बल्ल बढ्ने कोसिस गरेको छ। त्यस कारणले गर्दा यदि यो एरिया ब्रेकआउट भइसकेपछि हामी 2796को एरियालाई चाहिँ टार्गेट गराउन सकिन्छ र यदि त्यो एरियालाई चाहिँ ब्रेकआउट गरेर माथि गइसकेपछि हाइड्रोमा पनि तपाईँले फाइनेन्समा जस्तो एउटा एक्सट्रिम त्यो र्याली चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि जुन र्याली भनेको चाहिँ लगभग लगभग 3500-3600 सम्म चाहिँ पुग्न सक्छ हैन हाइड्रो पावरको र्याली। अब त्यो बिचमा करेक्सन आउँदै बढ्छ हैन, किनकि डाइरेक्ट त्यो पाराबोलिक तरिकाले नबढ्न सक्ला हैन, 2-4 दिन बढ्ने एक दिन करेक्सन हुने त्यो चाहिँ हुन सक्छ, तर एउटा राम्रो वृद्धि चाहिँ हामीले हाइड्रो पावरमा पनि त्यति बेला चाहिँ अपेक्षा राख्न सकिन्छ। र अब त्यसको लागि चाहिँ हामीले आगामी कारोबार दिनहरू चाहिँ हेर्न जरुरी छ। यदि भोलि पर्सिको कारोबार दिनमा यो एरिया चाहिँ ब्रेकआउट भयो भनेदेखि चाहिँ तपाईँहरू हाइड्रो पावरमा मजाले ट्रेड गर्दा हुन्छ हैन। हाइड्रो पावरमा ट्रेड गर्दा चाहिँ कस्ता स्टकमा ट्रेड गर्ने, कसरी स्टक पिक गर्ने भन्ने विषयमा चाहिँ मैले भिडियो गराउँदैछु, भोलि बिहान पब्लिस हुन्छ। त्यसको लागि चाहिँ तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुभएका साथीहरूले साइडमा रहेको बेल आइकनलाई चाहिँ क्लिक गर्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ हैन। त्यो भिडियो चाहिँ तपाईँहरूले मिस नगर्नुहोला भन्न चाहन्छु। र अब हाइड्रो पावरको केसमा हेर्ने हो भनेदेखि चाहिँ हाइड्रो पावर पनि ठिकै नै देखिएको छ। यदि आगामी कारोबार दिनहरूमा घट्यो भनेदेखि चाहिँ हामीले हेर्ने भनेको चाहिँ यो पोइन्ट हो है त। अब यसमा चाहिँ एउटा पोजिटिभ कुरा चाहिँ के रहेको छ भने जब यहाँबाट चाहिँ बढ्दै गर्दा यो एरियालाई चाहिँ एउटा रेजिस्टेन्स गराएको थियो हैन, त्यस पछाडि सामान्य एउटा बेस गराएर ब्रेकआउट दियो नि, अनि यही रेजिस्टेन्सको एरियाले चाहिँ यहाँनिर चाहिँ सपोर्टको रूपमा चाहिँ काम गरेको छ कि थोरै करेक्सन आउँदै गर्दा यही एरियातिरै नपुग्दै मार्केटमा चाहिँ हाइड्रो पावरमा डिमान्ड क्रिएट भएको अवस्था छ, अनि त्यस पछाडि चाहिँ बढ्न लागेको छ हैन। आगामी कारोबार दिनमा चाहिँ यो एरियालाई क्रस गर्यो भनेदेखि चाहिँ हाइड्रो पावरमा पनि एउटा सुपर बुल चाहिँ तपाईँले देख्न पाउनुहुनेछ। त्यस कारणले गर्दा चाहिँ हाइड्रो पावरको स्टकहरूलाई पनि तपाईँले वाच लिस्टमा चाहिँ राख्न नभुल्नुहोला है त। अब विकलीमै गएर हामीले हेर्छौँ भनेदेखि चाहिँ विकलीमा पनि भर्खर भर्खर मात्रै मुभ सुरु भएको हो हैन। अब यसमै तपाईँले बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ विकलीमा भने अब बोलिन्जर ब्यान्डमा चाहिँ अलिकति खुम्चिएको छ, यो फुक्न बाँकी रहेको छ हैन। तर जस्तो कि यहाँ हेर्नुहोस् न त हैन, यहाँ फुक्न बाँकी, यहाँ जसरी खुम्चिएको थियो नि हैन, बिस्तारै बढेको छ हैन, लगभग लगभग यहाँसम्मै खुम्चिएको छ, यसपछि फुकेको छ नि त, यसरी ब्यान्ड फुक्नुपर्ने हुन्छ, त्यसको लागि त सेक्टर त बढ्नु नै पर्यो हैन। त्यस कारणले गर्दा चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ हैन। थोरै करेक्सन होला, तर त्यति बढी आत्तिनुपर्ने अवस्था चाहिँ हाइड्रो पावरमा पनि देखिएको चाहिँ छैन। हाइड्रो पावरको चार्ट पनि राम्रै देखिएको छ। अब फाइनेन्सको कुरा गर्ने हो भनेदेखि चाहिँ फाइनेन्सको आजको करेक्सन त स्वाभाविक नै हो हैन। मैले भनेकै थिएँ तपाईहरुलाई करेक्सन आउन सक्छ भनेर, जबकि हामीले यसरी क्यान्डल नै अप्पर ब्यान्डभन्दा पुरै बाहिर गएको देख्छौँ नि, त्यस पछाडि एउटा दुईटा करेक्सन त स्वाभाविक हो कि हैन। भोलिको दिनमा पनि करेक्सन आउँछ भने पनि स्वाभाविक हो। तपाईहरुले चाहिँ के अरे त्यसलाई चाहिँ ल ट्रेन्ड चाहिँ नेगेटिभ भयो, घट्ने नै भयो भन्ने तरिकाले चाहिँ त्यसरी लिनु हुँदैन। अनि अर्को एउटा पोजिटिभ कुरा चाहिँ फाइनेन्समा आज के देखियो भने हो आज फाइनेन्सको सेक्टर घट्यो, तर घट्दै गर्दा भोल्युम कति आएको छ त? घट्दै गर्दा भोल्युम हामीले हिजोको दिनमा एक अर्ब 38को, आज जम्मा 78 करोडको हैन। धेरै हदसम्म यो कुरालाई पनि हामीले चाहिँ पोजिटिभ रूपमा चाहिँ लिन सकिन्छ कि हैन। यदि यो क्यान्डल भन्दा पनि आजको क्यान्डल चाहिँ घटेको छ र पनि आजको क्यान्डल लगभग लगभग त्यही बराबरको हुन्थ्यो भने चाहिँ जस्तो कि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले हैन, यहाँ माथिसम्म पनि पुग्यो हैन, तर माथिल्लो रेन्जमा पुग्दै गर्दा सेलिङ प्रेसर चाहिँ एकदमै धेरै दियो, त्यसपछि घट्यो हैन। घट्दै गर्दा यो राइजिङ यहाँसम्म त राइजिङ नै थियो नि हैन, यति बढाएर चाहिँ अपरेटरहरूले यहाँ पुर्याएर चाहिँ बिक्री गरेको देखिन्छ। तर त्यस पछाडि एउटा प्रफिट बुक गयो, फेरि एउटा राम्रो एकुमुलेसन भयो, अनि यहाँबाट चाहिँ उड्न सुरु गरेको हो नि त हैन। त्यस कारणले गर्दा अब आजको हामीले भोल्युमलाई लिएर हेर्ने हो भनेदेखि चाहिँ धेरै हदसम्म पोजिटिभ हुन सकिन्छ। त्यस कारणले गर्दा फाइनेन्समा प्रफिट बुकको लागि स्टकहरू हेरेर अब एनएफएस जस्ता स्टकमा चाहिँ तपाईँले प्रफिट बुक चाहिँ बिस्तारै गर्न सक्नुहुन्छ, त्यो भनेको चाहिँ रेयर केस हुने हो कि हैन। त्यस्तो भनेको चाहिँ अब त्यस्तो स्टक चाहिँ हामीले खोज्न नसकिने भन्ने त होइन, खोज्न सकिन्छ, तर यदि तपाईँले एनएफएसमा ट्रेड लिएको भए पनि तपाईँले यो रेन्जसम्म होल्ड गर्न चाहिँ सक्नुहुन्थेन कि, कमैले होल्ड गर्नुभएको छ होला। यदि जो जसले होल्ड गर्नुभएको छ अलिकति अनुभव अथवा अलिकति पुरानो लगानीकर्ताहरूले नै होल्ड गर्नुभएको होला, नत्र तपाईँहरूलाई चाहिँ त्यो तपाईँको भित्रको त्यो के अरे इमोसनले नै तपाईँहरूलाई चाहिँ होल्ड गराउन सक्दैन कि, किनकि मार्केट घटिरहेको छ, तपाईँले त्यो स्टक चाहिँ बढेको छ, नाफामा हुनुहुन्छ तपाईँ, 2 दिन 3 दिन घट्यो भने तपाईँलाई चाहिँ बिक्री गर्न मन लाग्छ, अनि त्यस पछाडि चढिदिन्छ, चढिसकेपछि किन्ने आँटै आउँदैन, त्यस्तो प्रकृतिको हुन्छ मार्केट। त्यस कारणले गर्दा चाहिँ अब त्यस्तो सबै स्विङ चाहिँ हामीले समाउन सकिँदैन। त्यस्तो खाले स्टकमा चाहिँ अपरेटर सँगसँगै छिर्ने, अनि अपरेटर भन्दा चाहिँ हामी पहिले नै निस्किने हो कि, त्यस पछाडि 2-3 सर्किट लागोस्, त्यो आफूले प्रफिट बुक गरिसकेपछि त्यसमा बढी लोभी हुने हैन, त्यसमा चाहिँ बढी चिन्तित हुने त्यो काम चाहिँ गर्नु हुँदैन। त्यस कारणले गर्दा एनएफएसको केसमा चाहिँ त्यो हो हैन। अब तपाईहरुसँग छ भने बिस्तारै बिस्तारै प्रफिट बुक गर्दै चाहिँ जान सक्नुहुन्छ। आजको क्यान्डल तपाईहरुले एनएफएसमा हेर्नुहुन्छ भने पनि त्यही प्रकृतिको अलिकति सेलिङ प्रेसर चाहिँ बढी नै रहेको जस्तो चाहिँ देखिएको छ होला। भोलि पर्सिको दिनमा पनि बढ्ला, तर बढ्यो भन्दैमा चाहिँ तपाईहरु नयाँ बाइकको लागि जानु चाहिँ अलिकति मूर्खता हुन पनि सक्छ। अब त्यो कुरा चाहिँ तपाईहरुले ध्यान दिनुहोला। र यति भन्दै आजको लागि चाहिँ भिडियो यति गर्न चाहेँ। यदि भिडियो मन परेको छ भनेदेखि चाहिँ तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।